उसले बारम्बार बुबाको कुरा सम्झिरह्यो, बाबु, पुर्खाको आशीर्वाद देखिँदैन, तर त्यसैले जीवन चल्छ। गाउँ अन्धकारमा डुबेको थियो, तर हरिको मनमा एउटा प्रश्न बलियो हुँदै गइरहेको थियो। के यो सबै पुर्खाको चेतावनी त होइन? यसै प्रश्नसँगै सिरानी गाउँको मौन कथा गहिरिँदै जान थाल्यो र हरिको जीवन एक ठूलो परीक्षातर्फ अघि बढ्न थाल्यो।
सिरानी गाउँमा समस्या एकाएक आएको थिएन। त्यो बिस्तारै मौन रूपमा फैलिँदै गएको थियो, ठिक त्यस्तै जसरी कुहिरो पहाड चढ्दै गाउँ ढाक्छ। हरिले बिहान उठेर खेततिर हेर्दा मन भारी हुन्थ्यो। अघिल्लो वर्ष हरियो देखिने बाली पहेँलो हुँदै गएको थियो। माटो चिरा परेर फुटेको थियो, मानौ उसले पनि पीडा व्यक्त गर्न खोजिरहेको हो। गाउँलेहरू सुरुमा यसलाई सामान्य ठाने। यसपालि पानी कम पर्यो, मौसम बिग्रिएको हो, सबैतिर यस्तै छ। यस्ता बहानाले उनीहरूले चिन्तालाई टार्दै लगे। तर दिन बित्दै जाँदा समस्या बढ्दै गयो। गाई भैँसी बिरामी पर्न थाले, दुध घट्यो, केही मरे पनि। राति राति कुकुरहरू अनावश्यक भुक्न थाले र कहिलेकाहीँ अज्ञात आवाजहरू जंगलतिरबाट सुनिन्थे। एक बिहान गाउँको चौतारोमा भिड लाग्यो। बुढा किसान धर्मे काकाको घरमा आगलागी भएको थियो। ठूलो आगो नभए पनि अन्नको भकारी जलेर खरानी भयो। धर्मे काका आँखा रसाउँदै भन्दै थिए, जिन्दगी भर कमाएको सबै सकियो। गाउँ।